रचना गरेको थिएँ, यो वाचन गर्न चाहन्छु। म शिक्षित नारी भन्दिनँ, आउँदैन मलाई घर व्यवहार चलाउन। म शिक्षित नारी आउँदैन मलाई घर व्यवहार चलाउन, दाउरा घाँस काट्न मेलापात गर्न भनेर, तर पनि किन आउँछ यो विभेद र हिंसा महिलाई दिन गनेर, तर पनि किन आउँछ यो विभेद र हिंसा महिलाई दिन गनेर। हिजो घरधन्दा मेलापात गरेर घरबार चलाउने म नारी, हिजो घरधन्दा मेलापात गरेर घरबार चलाउने म नारी, आज पढे लेखेर सक्षम त भएँ, आज पढे लेखेर सक्षम त भएँ, तर जागिर खान दिँदैन मलाई निस्कन घरैबाट, तर जागिर खान दिँदैन निस्किन मलाई घरैबाट। जब आउँछन् मेरो जागिर खाने कुरा, जब आउँछन् मेरो जागिर खाने कुरा, कुरा काट्छन् छिमेकी परैबाट, कुरा काट्छन् छिमेकी परैबाट। डाँडा गरे साइलीको बुहारीले, डाँडा गरे साइलीको बुहारीले लोकसेवामा नाम त निकाली, डाँडा गरे साइलीको बुहारीले लोकसेवामा नाम त निकाली, कति रात नसुतेर पढी होला, कति रात नसुतेर पढी होला, जिन्दगीका कति रमाइला पल छोडी होला। छैन त्यसको कुनै हिसाब किताब, छैन कुनै हिसाब किताब, हिसाब किताब छ त केवल उसको चालचलन र व्यवहार अब कस्तो हुने हो, उसको चालचलन र व्यवहार अब कस्तो हुने हो, घमण्डले उसको उचाइ अब कतिसम्म छुने हो, घमण्डले उसको उचाइ अब कतिसम्म छुने हो, कोसँग बोल्ने हो, कोसँग हिँड्ने हो, कोसँग के कुरा खोल्ने हो। जसोतसो सङ्घर्ष गरेर जागिर खान मेसो मिलाइएकी म, जसोतसो सङ्घर्ष गरेर जागिर खान मेसो मिलाइएकी म, देशको कुना काप्चामा जहाँ परे पनि जान खुट्टा चिलाइएकी म, लिखितमा त नाम निकाले, लिखितमा त नाम निकाले, तर म फालिन्छु अन्तर्वार्तामा। मैले बिहान साँझ समय दिन सक्दिनँ रे, मैले बिहान साँझ समय दिन सक्दिनँ रे, मैले भटभटी चलाएर कसैलाई बोक्न सक्दिनँ रे, घर परिवार र आफन्तले मलाई बाधा गरिरहन्छन् रे, घर परिवार र आफन्तले मलाई बाधा गरिरहन्छन् रे, मेरा बालबच्चा सधैँ बिरामी परिरहन्छन् रे, त्यसैले म अन्तर्वार्तामा फालिएँ, त्यसैले म अन्तर्वार्तामा फालिएँ। अब त रातभरि पढेर किताबै कण्ठ गरेर पढ्दा पढ्दै म गालिएँ, अब त रातभरि कण्ठ गरेर किताबै कण्ठ गरेर म गालिएँ। एकपटक फालिए पनि अर्को पटक घरमा कसैलाई नसुनाइदिएको परीक्षामा सर्वोत्कृष्टसँगै पास हुन्छु। फेरि मेरी आमाको चोली फेर्ने रहर, मेरा बाको मैलो टोपी फेर्ने रहर र घरको परिस्थिति उकास्ने मेरो जहर पुरा भयो भन्दै रुन्छु। अब त मेरो सपना पुरा भयो भन्दै रुन्छु। फेरि सुरु भयो मेरो कहानी, फेरि सुरु भयो मेरो कहानी। श्रीमानलाई तलबले अघाउन सकिन अरे, श्रीमानलाई तलबले अघाउन सकिन अरे, सासूलाई घरको काममा सघाउन सकिन अरे, ससुरालाई घर व्यवहारमा जगाउन सकिन अरे, ससुरालाई घर व्यवहारमा जगाउन सकिन अरे, नन्द आमाजुलाई फेसबुक टिकटकमा लाइक कमेन्टको ओहिरो बगाउन सकिन अरे, नन्द आमाजुलाई फेसबुक टिकटकमा लाइक कमेन्टको ओहिरो बगाउन सकिन अरे। त्यस्तै समाजको बिहे भतेरको कलशमा रगाउन म सकिन रे, समाजको बिहे भतेरमा कलश रगाउन म सकिन रे। अनि सुरु हुन्छ चौतर्फी मलाई दिनलाई दबाब, अनि चौतर्फी सुरु हुन्छ मलाई दिनलाई दबाब। छोडे हुन्छ, छोडे हुन्छ त्यस्तो जागिर के छ र त्यसको रवाब, छोडे हुन्छ त्यस्तो जागिर के छ र त्यसको रवाब। हिजोका बुहारीले घरधन्दा गरे मात्रै पुग्थ्यो, हिजोका बुहारीले घरधन्दा मात्रै गरे पुग्थ्यो, आज म बिजी हुन्छु घरधन्दासँगै परधन्दामा। हिजोका बुहारीले घरधन्दा मात्रै गरे पुग्थ्यो, आज म बिजी हुन्छु घरधन्दासँगै परधन्दामा। यही त पर्छ होला सबै कामकाजी नारीले भोग्ने हिंसाको बदलिँदो परिवेश परिभाषा भन्दामा। यही त हुन्छ होला सबै कामकाजी नारीले भोग्ने हिंसाको बदलिँदो परिभाषा भन्दामा। यही त हुन्छ होला सबै कामकाजी नारीले भोग्ने हिंसाको बदलिँदो परिभाषा भन्दामा। हिजोका हजुरआमा र ठुली फुपू भन्दा आजकी आमा र ठुली दिदी बदलिएकी छन्। हिजोका आमा र ठुली फुपू भन्दा, हिजोका हजुरआमा र ठुली फुपू भन्दा आजका आमा र दिदी बदलिएकी छन्। हिजोकी कचकचे सासू भन्दा आजकी रकमी सासू बदलिएकी छिन्। हिजोकी कचकचे सासू भन्दा आजकी रकमी सासू बदलिएकी छिन्। हिजोका शासक चलाउने ससुरा भन्दा आजका भलाद्मी ससुरा बदलिएका छन्। हिजोका शासन चलाउने ससुरा भन्दा आजका भलाद्मी ससुरा बदलिएका छन्। हिजोकी घरधन्दा गर्ने बुहारी भन्दा आजकी म शिक्षित बुहारी बदलिएकी छु। हिजोका घरधन्दा गर्ने बुहारी भन्दा आजकी म बुहारी शिक्षित भएर बदलिएकी छु। तर मलाई गर्ने सोच व्यवहार र मानसिकता छैन कहीँ बदलिएको। तर मलाई गर्ने सोच व्यवहार र मानसिकता छैन कै बदलिएको। मेरो सङ्घर्ष, त्याग, तपस्या र समर्पणलाई खै त सम्मान दिएको? मेरो सङ्घर्ष, त्याग, तपस्या र समर्पणलाई खै त सम्मान दिएको? धन्यवाद।